फेरि अर्को नयाँ कम्पनीले 52 करोड भन्दा पनि बढी रुपियाँ बराबरको आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको छ र सागर डिस्टिलरी लिमिटेडले सर्वसाधारण यानि कि जेनरल पब्लिकको लागि आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले सागर डिस्टिलरी लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ, त्यसैगरी यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ र यस कम्पनीको हालको वित्तीय अवस्था यानि कि इपिएस, नेटवर्थ के कतिको रहेको छ र यस कम्पनीको आइपिओ कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्ने चान्स रहेको छ र त्यसैगरी साथीहरू एसवाई प्यानल लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको हो र यस कम्पनीसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। एसवाई प्यानल नेपाल प्राइभेट लिमिटेडले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएसँगै नेपाल सेयर बजारमा नयाँ कम्पनीको इन्ट्री भएको छ। साथीहरू, नेपाल धितोपत्र बोर्डले एसवाई प्यानल नेपाल प्राइभेट लिमिटेडलाई 2082 भाद्र 17 गते सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति प्रदान गरेको छ। जसअनुसार यस कम्पनीले कुल 52,32,54,800 रुपियाँ बराबरको हुन आउने कुल 52,32,548 किता सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्ने भएको छ। त्यसैगरी यस कम्पनीले आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी प्रभु क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले पहिलो चरणमा कुल जारी सेयरको 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 5,23,255 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न जानेछ भने यस कम्पनीले 5%ले हुन आउने आइपिओ सेयर यानि कि 2,61,628 किता म्युचुअल फन्डका लागि छुट्याउनेछ भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 3% सेयर अर्थात् 1,56,977 किता छुट्याउनेछन्। त्यसैगरी यस कम्पनीले पहिलो चरणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात कम्पनीले दोस्रो चरणमा सर्वसाधारण यानि कि जेनरल पब्लिकहरूको लागि आइपिओ सेयर निष्कासन गर्न जानेछन्। साथीहरू, यस कम्पनीले भर्खरै मात्र आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएसँगै अबको एक साता अथवा 10 दिनभित्रमा यस कम्पनीले पहिलो चरण यानि कि वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गर्ने उच्च सम्भावना रहेको छ। त्यसैगरी साथीहरू, अब हामीहरूले सागर डिस्टिलरी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको आइपिओ सेयरको बारेमा जानकारी प्राप्त गर्नेछौँ। सागर डिस्टिलरी लिमिटेडले जारी पुँजी 72 करोड 60 लाखको 20% यानि कि 14 करोड 52 लाख रुपियाँ बराबरको हुन आउने कुल 14,52,000 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न 2082 श्रावण 12 गते आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको थियो। जसअनुसार यस कम्पनीले पहिलो चरणमा कुल जारी सेयरको 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 1,45,200 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी साथीहरू, कम्पनीले 5%ले हुन आउने आइपिओ सेयर अर्थात् 72,600 किता म्युचुअल फन्डका लागि छुट्याएको छ भने कम्पनीले 3%ले हुन आउने आइपिओ सेयर अर्थात् 43,560 किता आफ्नो कर्मचारीहरूको लागि छुट्याएको छ र बाँकी रहेको आइपिओ सेयर अर्थात् 11,90,640 किता भाद्र 25 गतेदेखि 29 गतेसम्म सर्वसाधारण यानि कि जेनरल पब्लिकमा आइपिओ सेयर निष्कासन गर्ने भएको छ। सागर डिस्टिलरी लिमिटेडले आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी मुक्तिनाथ क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। त्यसैगरी यस कम्पनीले आफ्नो आइपिओलाई अङ्कित मूल्य 100 दरमा निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँ मात्रको आवश्यकता पर्न जानेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा इन्फोन्युमेरिक्स क्रेडिट रेटिङ एजेन्सीले यस कम्पनीलाई single B plus issuer rating प्रदान गरेको छ, जसले यस कम्पनीको समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने अवस्था उच्च जोखिम रहेको सङ्केत गर्दछ।
त्यसैगरी साथीहरू, यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस 3 रुपियाँ 71 पैसा रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थको कुरा गर्ने हो भने 106 रुपियाँ 52 पैसा रहेको छ। साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ। यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै कम रहेका कारणले गर्दा तपाईहरुले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिँदा एकदमै उचित हुनेछ। साथीहरू, 10 किताभन्दा धेरै आवेदन दिई आफ्नो पैसा नफसाउनु होला। यस कम्पनीको आइपिओ पर्ने चान्सको कुरा गर्ने हो भने कम्पनीले वैदेशिक रोजगारका लागि निष्कासन गरेको आइपिओमा कुल 14,520 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्न सफल हुनुभएको थियो भने कम्पनीले सर्वसाधारण यानि कि जेनरल पब्लिकको लागि निष्कासन गर्ने आइपिओमा जम्मा 1,19,064 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुनेछ साथीहरू। त्यसैगरी साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण यानि कि जेनरल पब्लिकहरूले भदौ 25 गतेदेखि ढिलामा भदौ 29 गतेसम्म आवेदन दिन मिल्नेछ। साथीहरू, सागर डिस्टिलरी लिमिटेडको स्थापना 2014मा प्राइभेट लिमिटेड कम्पनीको रूपमा भएको थियो भने यो कम्पनी 2023 मे 21मा पब्लिक लिमिटेडको रूपमा रूपान्तरण भएको हो। यस कम्पनीले भोड्का, विस्की र जिन जस्ता उच्च गुणस्तरका मदिरा र मिश्रणहरू बनाउन विशेषज्ञ रहेको छ। त्यसैगरी यस कम्पनीको 50 लाख लिटर वार्षिक उत्पादन क्षमता रहेको छ। त्यसैगरी 7वटा प्रदेशहरूमा यस कम्पनीको शाखा र डिलरहरू रहेको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयर भर्न नछुटाउनु होला। यस कम्पनीको आइपिओ सेयरमा छिटोमा भदौ 25 गतेदेखि आवेदन दिन सकिनेछ भने ढिलामा भदौ 29 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ। त्यसैगरी साथीहरू, यदि तपाईहरू श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईहरूले पनि पैसा जम्मा गरेर राख्नुहोला, किनकि एसवाई प्यानल नेपाल प्राइभेट लिमिटेडले अब छिटै नै श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ। त्यस पश्चात यस कम्पनीको आइपिओ सेयरमा वैदेशिक रोजगारमा रहनुभएका सम्पूर्ण लगानीकर्ताहरूले आवेदन दिन सकिनेछन्। साथीहरू, यस कम्पनीले वैदेशिक रोजगारका लागि निष्कासन गर्ने आइपिओको एकाइ ठिकठिकै रहेका कारणले गर्दा यसपालि वैदेशिक रोजगारमा रहनुभएका धेरैजसो लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ पर्न सक्ने धेरै सम्भावना रहेको छ। त्यसैगरी यस कम्पनीले वैदेशिक रोजगारका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न जानेछ। त्यसैगरी साथीहरू, आवश्यक सम्पूर्ण प्रक्रिया पुरा गरी आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै सेवनको पाइपलाइनमा रहेका विभिन्न कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले धमाधम back to back IPO share निष्कासन गर्न अनुमति दिइरहेको छ। साथीहरू, तपाईहरूलाई नयाँ नयाँ कम्पनीको आइपिओ के कति पर्ने गरेको छ कमेन्ट बक्समा ड्रप गर्नुहोला र तपाईहरू अरू कुन कुन नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्टमा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।